यहाँको अगाडि म पढेर सुनाउन चाहन्छु। शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कोलाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो। साथ पनि पढिहालौँ, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ हामी, है। यसरी प्रभुले हामीलाई आज बिहानी यो वचनको आशिष अर्थात् आत्मिक भोजन खुवाउन लाग्नु भएको छ। जसरी तीतसलाई पावलले यो लेख्यो, अनि त्यस बेला तीतस क्रेट भन्ने टापुमा थियो। क्रेट मध्यपूर्वी भागमै पर्छ, अनि यो साइप्रस जस्तै एउटा ठुलो टापु छ। त्यहाँ सेवकाई गर्दा हुँदी मानिसहरूले सत्य कुरा के रहेछ त भन्ने कुरा बुझेर अनि स्वीकार गरे र त्यहाँ एउटा विश्वासीको झुन्ड तयारी भयो। तर यसो कुरा बुझ्दाखेरि जे पुरानो गुणहरू उनीहरूसँग थिए है, त्यो गुणलाई जे भनौँ न पुरानो गुणहरू जुन थियो त्यो गुणलाई अझैसम्म पनि ख्रीष्ट येशूमा समर्पित नगरिएको देखिन्छ। विशेष गरिकन शासकहरू र अधिकारीहरूको वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। अनि त्यहाँ मानिसहरू सरकारको अधीनमा, शासकहरू अधिकारीहरूको अधीनमा र इमान्दारपनाको कामहरू गर्ने कुरामा चाहिँ अलिकति पछि परेको हामी देख्छौँ। जसरी वचनले भन्दछ, हामीले हरेकचोटि हामी हाम्रो सरकारको लागि प्रार्थना गर्छौँ, सरकारमा भएका पदाधिकारीहरूको लागि, माथि राष्ट्रपतिदेखि लिएर तलसम्मै, के अरे ठुलादेखि तलसम्मैका सरकारी ओहदामा भएका हाम्रा प्रियहरूको लागि प्रार्थना गर्छौँ हामीहरू, हगि। राष्ट्रपतिदेखि लिएर तल तहका कर्मचारीहरू समेत गरेर त्यसमा आउँछन्। अनि बाइबलले हामीलाई यही कुरा सिकाउँछ कि उनीहरूको लागि प्रार्थना गर्नु, त्यति मात्र होइन, उनीहरूको अधीनमा रहनु, है। यसकारण कतिजनाले हामीलाई यस्तो प्रकारको दोष पनि दिन्छ कि क्रिस्चियनहरू बेग्लै अर्थात् धर्म परिवर्तन गरेर उनीहरू बेग्लै प्रकारको, ल त भनौँ भने के अरे शासनै आफ्नो हातमा लिने खालको व्यक्तिहरू रहेछन् भन्ने कुरा पनि गर्छन् यिनीहरू। तर प्रिय, हामीलाई थाहा छ परमेश्वरको वचन बाइबलले यही भन्दछ कि हामी लड्छौँ, हगि, हामी लड्छौँ, तर हाम्रो लडन्त चाहिँ संसारसँगको लडन्त होइन, हाड र मासुको लडन्त होइन, संसारको यो भौतिक कुराहरूको लडन्त होइन। हामीसँग हामी के विषयमा के कुरामा हामी लड्छौँ, अनि त्यो चाहिँ संसारको अन्धकारको शक्तिबाट, जुन अन्धकारको शक्तिले मानिसहरूलाई दिनदिनै नराम्रो काम गर्नेतिर लगाइरहेका छन्, हो कि होइन? दिनदिनै तपाईँहरू हामी सबैजनाले न्युज पेपर पढ्छौँ, रेडियो सुन्छौँ, टेलिभिजन हेर्छौँ, धेरै जसो चाहिँ नराम्रो कुराहरू त्यहाँ हामीले पाउँछौँ। अनि संसार यसरी नै बिग्रिँदै गइरहेको छ निश्चय नै, किनकि अन्धकारको शक्तिले संसारमा काम गरिरहेको छ। मान्छेले होइन त्यो गरेको, तर अन्धकारको शक्तिले त्यो मान्छेलाई गर्न लगाउँछ। यसकारण क्रेटमा पनि यही कुरा भइरहेको थियो, उनीहरूले बुझेन है हामी पहिला कस्ता थियौँ भन्ने कुरा मानिसले बुझेन। फेरि पनि पावलले सम्झाउँछ, हामीहरू त ख्रीष्ट येशूमा विश्वास गर्नुभन्दा अगाडि महामूर्ख थियौँ, अटेरी थियौँ, बरालिएका, किसिम किसिमका काम वासना र सुखविलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थिए। यो गुणहरू चाहिँ अन्धकारको शक्तिको गुण हो क्या। अनि यही अन्धकारको शक्तिको गुण मानिसलाई प्रभाव पार्छ यसले, अनि यही अन्धकारको शक्तिले मानिसलाई यी कुराहरू गर्न लगाउँछ। तर जतिले येशू ख्रीष्टमाथि विश्वास गर्छ ती कुराहरूबाट त्यो मान्छे अलग भएको हुन्छ र आफ्नो राष्ट्रलाई, आफ्नो नेताहरू, जो राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री अनि अरू सबै जो शासनमा शासकवर्ग भएर देशको सेवा गरिरहेका छन्, उनीहरूलाई पहिला जुन दृष्टिले हेर्थ्यौँ अब त्यो दृष्टिले हेर्दैनौँ हामीहरू। उनीहरूलाई कुन दृष्टिले हेर्छौँ भन्दा उहाँहरूलाई पनि त्यो ठाउँमा परमेश्वरले नै राखिदिनु भएको हो। यस कारणले गर्दा उहाँहरूको निम्ति हामी के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ हाम्रो सर्वशक्तिमान परमेश्वरको चरणमा, उहाँको दीर्घायुको लागि चाहिएको ज्ञान बुद्धि सुशासन राम्रोसँग गर्न सकुन् र सबै कुराहरूबाट सुरक्षित हुन् भनेर हामी प्रार्थना गर्छौँ। अनि यो बाइबल धर्मशास्त्रले हामीलाई त्यही भन्छ, प्रार्थना गर उहाँहरूको लागि। अनि अर्को कुरा के छ भने जब यी कुराहरू भइसक्छ, हामीले भिन्दै भइसकेका छौँ र पनि अन्धकारको शक्तिको गुण हामीसँग भइरहेको कारणले गर्दाखेरि हामी एउटा कुरामा चाहिँ चुक्छौँ। अनि त्यो कुरा के हो त? इमान्दार हुने कुरामा हामी चुक्छौँ। त्यसकारण पावलले तितसलाई भन्दछ, तितस त्यहाँ जो जतिजना विश्वासीहरू छन् मुख्य कुरो चाहिँ इमान्दार हुन सिकाऊ है। इमान्दार हरेक क्षेत्रमा यदि तपाईँ म इमान्दारीसँग परमेश्वरले दिनुभएको जिम्मा पुरा गर्दै जान्छौँ भने त्यहाँनिर परमेश्वरको आशिष हुन्छ। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा यसरी लेखेको छ। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा येशू ख्रीष्टमा विश्वास गरेका मानिसहरूलाई परमेश्वरले के बनाउनु भयो भन्ने कुरो यहाँ लेखिएको छ। यहाँ म पढेर सुनाउन चाहन्छु 9 पददेखि। पहिलो पत्रुस 2 अध्यायको 9 पद। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। ल देख्नुभयो, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। हामी जो जतिजनाले विश्वास गरेका छौँ, येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गरेर आफू कुन अवस्थामा छ, पापी कि धर्मी, त्यो अवस्थालाई बुझेर जब हामी म पापी हुँ भनिकन स्वीकार गरेर येशू प्रभुमा जब हामीले पापको क्षमा माग्यौँ, क्षमा पाउनु बित्तिकै बाइबल धर्मशास्त्रले भन्दछ तिमीहरू त परमेश्वरको सन्तान भयो।
आमेन।
तिमीहरू त के भयो? परमेश्वर सन्तान भयो। यूहन्ना 1 बारेमा त्यही भन्छ, जतिले उहाँलाई ग्रहण गर्थे अर्थात् उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले के भन्नुभयो? उहाँको सन्तान हुने अधिकार दिनुभयो। प्रिय, तपाईँ अनि म हामीले धर्म परिवर्तन गरेको होइन। हाम्रो धर्म सेवा नै धर्म भन्ने एउटा नारा छ नि, हो। ख्रीष्टमा विश्वास गरिसकेपछि परमेश्वरको गुण हामीभित्र भएको कारणले गर्दा क्रिस्चियनहरूले अरूको सेवा गर्छ अनि सेवा नै धर्म हो।
आमेन।
हामी जो ख्रीष्टमा विश्वास गरेका छौँ उहाँले हाम्रो हृदय परिवर्तन गर्नुभयो। एउटा परिवर्तनको कुरा त आयो, तर धर्म परिवर्तन होइन प्रिय, यो हृदयको परिवर्तन हो। यस कारणले गर्दा अघिको खण्डमा हामी हेऱ्यौँ नि, हामी कस्ता थियौँ? दुष्ट व्यक्ति, डाहा गर्ने, रिस गर्ने, झगडा गर्ने, मारपिट गर्ने, लोभ गर्ने, डाहा गर्ने प्रकारका ती कुराहरू अघि नै हामीले त्यो के अरे अगाडिको खण्डमा पढिसकेका छौँ। त्यस्ता व्यक्ति थियौँ। तर जति बेला हामीले उहाँमा विश्वास गर्यौँ, म पापी हुँ प्रभु, मेरो पाप क्षमा गर्नुहोस् भनेर पापको क्षमा माग्यौँ, तुरुन्तै त्यति बेला नै उहाँले हामीलाई उहाँले आफ्नो निजी प्रजा बनाउनु भयो। निजी प्रजा मात्रै नभएर परमेश्वरको सन्तान बनाउनु।
आमेन।
परमेश्वरको सन्तान। यो सानो कुरो होइन, मुखले भने जस्तो यहाँ लेखे जस्तो मात्र होइन, व्यवहारमा जब हामी उत्रिन्छौँ, सन्तानको अर्थ जब लगाउँछौँ, भिन्दै कुराहरू आउँछ। प्रिय, हामीहरू त परमेश्वरको सन्तान भएका छौँ यो नयाँको बाटोमा है। यस कारणले गर्दाखेरि त्यति मात्र होइन, हामीलाई उहाँले चुनिएको वंश बनाउनु भएको छ, राजकीय पुजारीगिरी बनाउनु भएको छ, पवित्र जाति बनाउनु भएको छ, परमेश्वरको निजी प्रजा बनाउनु भएको छ। यस कारणले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने ख्रीष्टको सुसन्देश, खुसीको खबर मानिसहरूलाई सुनाउने कामको जिम्मा तिमीहरूमाथि छ। अनि त्यो जिम्मा चाहिँ हर क्षेत्रमा इमान्दारपूर्वक गर है, हर क्षेत्रमा तिमीहरूले के गर, इमान्दारपूर्वक गर। अनि मलाई मेरो 44-45 वर्षको सेवकाईको दौरानमा यो खालको अनुभव मैले पाएको छु। जब जब म इमान्दारी हुँदिनँ, मैले दुःख पाएको छु है। अनि त्यसले मलाई सिकाएको छ, ए बिराएछु बाटो भनेर फेरि फर्किएँ होइन। अनि जब जब म इमान्दार हुन्छु अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी त मान्छेको काम गरेका छैनौँ नि है, हामी त परमेश्वरको काम गरिरहेका छौँ। अनि परमेश्वरको काम के हो त? परमेश्वरको अनुग्रह, कृपा, उहाँले गर्नुभएको प्रेमको बारेमा अरूलाई भन्ने हो। अरूले स्वीकार गरून् या नगरून्, हाम्रो काम चाहिँ के हो त? बाँडिदिने, भनिदिने, ल है बाटो त्यस्तो छ त्यहाँबाट नजाऊ भन्ने काम हाम्रो, जो खराब बाटोमा हिँड्दैछ। अब भन्दा भन्दै पनि ऊ हिँड्छन् भने त अब कसको के लाग्यो र? तर हामीले कसैलाई कुनै पनि हालतले जबरजस्ती गर्ने काम चाहिँ बाइबल धर्मशास्त्रले पनि अनुमति दिँदैन। हामी परमेश्वरका जन छोराछोरी भएकाले गर्दा परमेश्वरले अनुमति नदिएपछि हामीले पनि त्यो काम गर्नु भएन र राज्यले पनि त्यो अनुमति दिँदैन। तर हामीले गर्नुपर्ने काम एकदमै इमान्दारी भएर स्वच्छ हृदय लिएर पवित्रतामा हामीले जब परमेश्वरको सेवा गर्छौँ, उहाँले दिनुभएको आज्ञा पालन गर्दै हिँड्छौँ, अनि बाइबल धर्मशास्त्रले भन्दछ उनी आशिषित हुनेछ है, उनी आशिषित हुनेछ। हामीहरू त्यसै आशिषित छौँ, किनकि हामी अब परमेश्वरका छोराछोरी भएको त्यो अधिकार हामीले पाएका छौँ, अनि परमेश्वरका जन भएका छौँ, परमेश्वरको पुजारीगिरी भएका छौँ, पवित्र जाति भएका छौँ, परमेश्वरको निजी प्रजा भएका छौँ। हामी त्यतिकै आशिषित छौँ। तर हामी आफै मात्रै आशिषित होइन, अरू पनि आशिषित हुनुपर्छ भन्ने परमेश्वरको मान्यता हो, परमेश्वरको इच्छा। त्यसो बाइबलमा के भन्छ? कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्। त्यो परमेश्वरको हृदयको इच्छा हो। अनि नष्ट नहोस् भन्ने कुरालाई लिएर उहाँले सुम्पिनु भएको जिम्मा खुसीको खबर सुनाउनको लागि जब तपाईँ म इमान्दार हुन्छौँ, परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। प्रिय, हामीले याद गरौँ, अघि हामीहरू पहिला कस्ता थियौँ? बिग्रेका थियौँ। अघि मान्छेले यहाँसम्म कि मान्छेले घृणा गर्थे हामीलाई, हामी अरूलाई पनि घृणा गर्थ्यौँ। जसरी हामीले अरूलाई घृणा गर्छौँ त्यसरी नै अरूले पनि हामीलाई घृणा गर्छ। अनि घृणा गर्ने खालका व्यक्तिहरू थियौँ। संसारका घिनलाग्दा कामहरूमा फँसेका व्यक्तिहरू थियौँ। त्यो काम देखेर मान्छेले घृणा गर्थे। तर जुन दिनदेखि त्यो मानिसले परमेश्वरलाई स्वीकार गरे, ग्रहण गरे, अनि त्यो मानिस बदली भयो, उसको हृदय परिवर्तन भयो। अनि त्यति मात्र होइन, अघि नै हामीले वचनमा थाहा पाइसक्यौँ कि त्यो व्यक्ति चाहिँ चुनिएको वंशमा गनिन थाल्यो, त्यो व्यक्ति चाहिँ राजकीय पुजारीमा गनिन थाल्यो, त्यो व्यक्ति चाहिँ पवित्र जातिमा गनिन थाल्यो, अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको निजी प्रजामा गनिन थाल्यो। प्रिय, हामीहरू परमेश्वरको निजी प्रजा हौँ।
यूहन्ना 1:12 अनुसार हामी परमेश्वरको सन्तान भएका छौँ, उहाँको छोराछोरी भएका छौँ। त्यस कारणले गर्दा उहाँको छोराछोरी भएर बाबुको काम अथवा बुवा आमाको काम हामीले छोडिएको अथवा गर्नुपर्ने काम जो छ त्यो बडो इमान्दारपूर्वक हामीले गर्नुपर्छ। मैले भनिहालेँ, जब जब हामी इमान्दारपूर्वक काम गर्छौँ स्वर्गीय आशिष हाम्रो जीवनमा खरिन्छ, हाम्रो परिवारमा खरिन्छ र हाम्रो पुस्ता पुस्तामा पनि खरिन्छ। प्रभुले आशीर्वाद दिउँ।